दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको विकास र जनचाहना सम्बोधनका लागि आफ्नो दलले सरकारसँग सहकार्य गरेको बताएका छन्। महोत्तरीको बर्दिवासमा समाजवादी प्रेस संगठन नेपालद्वारा आयोजित पत्रकार भेटघाटको क्रममा उनले निश्चित उद्देश्य प्राप्तिका लागि गरिएको सहकार्यले निरन्तरता पाउने उल्लेख गरेका छन्। जनताका आवश्यकता पूरा गर्न र समृद्धको यात्रा अगाडि बढाउने उद्देश्यका साथ सरकारसँग सहकार्य गरिएको हो। अध्यक्ष नेपालले भने, सरकारसँगको सहकार्य हाम्रा कारणले टुट्दैन। यद्यपि सत्ता गठबन्धनमा सहभागी दलहरूबीच सघन संवाद भने हुन नसकेको उनको गुनासो छ। सरकार सञ्चालन गर्न सत्ता गठबन्धन दलहरूबीच सरसल्लाह भइरहनुपर्छ, यो पर्याप्त रूपमा हुन सकेको छैन। गठबन्धन दलहरूबीचको गठ सम्बन्ध जीवन्त राख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै मुख्य पहलकदमी हुनुपर्ने उनको सुझाव छ। पार्टीको महाधिवेशनको तयारीका सिलसिलामा विभिन्न जिल्लाको दौडाहामा रहेका अध्यक्ष नेपाल यतिखेर महोत्तरीमा पुगेका छन्। त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै आगामी आर्थिक वर्षको बजेटप्रति पूर्ण सन्तुष्ट नरहेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्ड नै अरू मन्त्रालयगत बजेट असन्तुलित रहेको र परिमार्जन गर्ने बताइसकेकाले मन्त्रालयगत बजेट परिमार्जन गर्नुको विकल्प नरहेको बताएका छन्। उनले मन्त्रालयगत बजेट प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने पनि बताए। प्रधानमन्त्री प्रचण्डले बजेटमा असन्तुष्ट जनाउनेले बजेट गम्भीर प्रकृतिको कमजोरी भएको प्रमाणित हुने उनको दावी छ। प्रमुख सचेतक रमेश लेखकले बजेटमा गैर जिम्मेवारीपूर्ण विनियोजन देखा परेको भन्दै परिमार्जन गर्न आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पदको दुरुपयोग नगरी बजेट विनियोजन गरेको दावी गरेका छन्। हिजो बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले पदको दुरुपयोग नगरी सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गरेका हुन्। उनले बजेटमा आफूले सके जति र नागरिकले भनेको आवश्यकता अनुसार विभिन्न ठाउँमा प्राथमिकरण गरेर बजेट ल्याएको ठकुवा समेत गरेका छन्। उनले बजेट पारित गरिसकेपछि आफ्नो निर्वाचन क्षेत्र चितवन गएर मतदातासँग अन्तर्क्रिया गर्ने बताए। उनले बजेट निर्माण प्रणालीमा नै समस्या रहेको उल्लेख गरेका छन्। बजेट हामीले सके जति गर्न सके जति आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ, पदको दुरुपयोग गरिएको छैन। उनले भने, बजेट पारित गरिसकेपछि चितवन नै गएर अन्तर्क्रिया गर्नेछु। आवश्यकता अनुसार जसरी मलाई नागरिकहरूले भन्दै आउनु भएको थियो, मैले पनि यो आवश्यकता नै हो है भनेर प्राथमिकरण गरेर गरेको छु। बजेट प्रणालीमै समस्या छ। साथै काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम लगेको भन्दै त्यसका तत्कालीन प्रबन्ध निर्देशक एवं हालका गृहमन्त्री रवि लामिछाने र नेटवर्कका अध्यक्ष जीबी राई विरुद्ध जाहेरी दर्ता भएको छ। युवराज सफल पौडेलले उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत जाहेरी दर्ता गराएका हुन्। उनले पठाएको जाहेरी हिजो दर्ता भएको निशा आफूले प्राप्त गरेको पौडेलले जानकारी दिए। जाहेरीमा सहकारी ऐन 2074 विपरीत राई र लामिछानेलाई सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 64 करोड रुपियाँ अवैध रूपमा लगेको उल्लेख गरिएको छ। उनीहरूमाथि तत्काल छानबिन अगाडि बढाउनु पर्ने माग गरिएको छ। पौडेलले सामाजिक सञ्जालमा समेत उक्त कुरा सार्वजनिक गरिसकेका छन्। दर्शक महानुभाव, त्यसगरी 23 जेठमा संसदमा बजेटमाथि छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रोस्टममा उभिएर भने, 6 महिनापछि यो बजेटको काँध हामीले नै थाप्नुपर्ने हो कि?
त्यसैले यो बजेटको विरोध कसरी गर्नु? उनले यसो भन्नुको कारण थियो सत्ता साझेदार दल नेकपा एमालेबाटै बजेटको विरोध हुनु। बजेटमाथि सत्ता साझेदार दल नेकपा एमालेबाट विरोध भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको अनावश्यक दबावका रूपमा बुझेको बालुवाटार निकट स्रोतले बताएको छ। प्रचण्ड सत्ता सहयात्रीबाट दबावमा परेको चाल पाएको काङ्ग्रेसले अहिले नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरूसँग संवाद अगाडि बढाएका छन्। काङ्ग्रेस र माओवादीका नेताहरू अहिले निरन्तर संवादमा रहेको माओवादी निकट स्रोतले बताएको छ। उक्त स्रोतले भन्यो, काङ्ग्रेसका 3 जना र माओवादीका 2 जना नेताहरू अहिले निरन्तर संवादमा छन्। गठबन्धनमा आन्तरिक रूपमा खटपट हुने अवस्था आएमा काङ्ग्रेसले पुनः माओवादीलाई सहयोग गर्ने गरी छलफलको सुरुवात हुन थालेको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, ज्ञानेन्द्र कार्की र रमेश लेखकले माओवादीका उपमहासचिव जनार्दन शर्मा र हितराज पाण्डेसँग ललितपुरमा भेटवार्ता गरेको स्रोतको दावी छ। 5 जना नेताहरूबीच बाक्लो भेटघाट भइराखेको छ। गठबन्धन भत्काउने र बनाउनेतिर लाग्न सुरु गरेका छन्। राजनीतिक दलका नेताहरूको दैनिक जसो भेटघाट त हुन्छ नै, तर गठबन्धन भत्काउने र बनाउने गरी आफूहरूले छलफल भेटघाट केही नगरेको काङ्ग्रेस नेता रमेश लेखकको भनाइ छ। उनले भने, भेटघाट हुनु स्वाभाविक हो, तर गठबन्धन बनाउने विषयमा हाम्रो भेटघाट र छलफल भने भएको छैन। उसो त प्रचण्ड सहकारी ठगी प्रकरणमा ओली र रवि लामिछाने मिलेर अनावश्यक दबाब दिएको प्रति सन्तुष्ट छैनन्। थप अहिले नै धेरै अन्य विषयमा पनि दबाब दिन थालेपछि प्रचण्ड असन्तुष्ट बनेका हुन्। चुनाव अघिको गठबन्धन तोडी एमालेको सहयोगमा 2079 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले त्यसको 2 महिनामै एमालेसँग अनकम्फर्टेबल भएको भन्दै काङ्ग्रेसलाई सरकारमा ल्याएर एमालेलाई प्रतिपक्षको बेन्चमा उछिट्टाएका थिए। तर काङ्ग्रेससँग पनि उनी एक वर्षपछि कम्फर्टेबल हुन सकेनन्। तर गत फागुनमा फेरि एमालेलाई सहयात्री बनाए काङ्ग्रेसलाई दोस्रो पटक प्रतिपक्षी बेन्चमा हुत्ताए। अहिले फेरि प्रचण्ड 3.5 महिनामै एमालेसँग अनकम्फर्टेबल फिल गर्न थालेका छन्। प्रचण्ड निकट स्रोतले भन्यो, प्रचण्डले ओलीको व्यवहारले आफूले भने जसरी काम गर्न नपाएको र दबाब दिन थालेको बताउन थालेका छन्। राजदूत फिर्ता गर्ने विषयमा हतार गरेको मिडियामा नै बोल्नुभयो। ओलीले आन्तरिक रूपमा प्रधानमन्त्री प्रचण्डलाई फेरि दबाबमा राख्न थाल्नु भएको छ। यसकै कारण प्रधानमन्त्रीले असहज फिल गर्नुभएको छ। दोस्रो पटक एमालेसँग गठबन्धन गरेका प्रचण्ड ओलीको व्यवहार र अनावश्यक दबाबका कारण दिक्क भएको स्रोतले जानकारी दिएको छ। सुरुमा ओलीले प्रचण्डलाई सहज हुने गरी वातावरण बनाएका थिए, तर अहिले फेरि अनावश्यक दबाब दिन थालेको प्रधानमन्त्रीको सचिवालयको दावी छ। सरकार चल्दै जाँदा ओलीको पुरानो अडान फेरिएको चर्चा चल्न थालेको छ। विभिन्न 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलाएको छ। खाली भएका 11 देशमा राजदूत नियुक्तिको विषयलाई लिएर अध्यक्ष ओलीले एमालेको भागमा 8वटा हुनुपर्ने माग गरेको बालुवाटार स्रोतले बतायो। स्रोतका अनुसार फिर्ता गरिएका 11 राजदूतमध्ये 8 देश नेकपा एमालेको भागमा हुनुपर्ने अडान अध्यक्ष ओलीले लिएका छन्। यसमा प्रमुख देशहरू भारत, अमेरिका, बेलायत लगायत देश पनि छन्। राजदूत नियुक्तिमा दबाब दिएर बढीभन्दा बढी राजदूत लिन खोज्नु भएको छ। सरकार बनाउँदा जसरी सहयोग गरेको देखाउनु भयो, अहिले दबाब दिएर बढीभन्दा बढी फाइदा लिने दाउमा एमाले देखिएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग 10 सिट भएको दललाई एक राजदूत दिने हो भने 79 सिट भएकाले 8 राजदूत स्वाभाविक रूपमा पाउनुपर्ने दावी गरेका छन्। अहिले जति देशको राजदूत दावी गरे पनि अन्तिममा 7 देशका राजदूत एमालेको भागमा पर्ने गरी रणनीति बनाएको एमाले स्रोतले बताएको छ। स्रोतले भन्यो, अहिले जति दावी गरे पनि 7 देशका राजदूत नेकपा एमालेको भागमा पर्ने गरी रणनीति बनाउने भन्ने छ। अध्यक्ष ओली त्यही रणनीति अनुसार प्रधानमन्त्रीसँग बार्गेनिङमा अगाडि बढ्न थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलका प्रमुख 3 नेतासँगको छलफलमा यो सरकारलाई सुदृढ ढङ्गले लाने बारे कुरा भएको जानकारी दिएका छन्। सिंहदरबारमा हिजो प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रासपाका सभापति रवि लामिछाने सहित बसेको बैठकमा सरकारलाई सुदृढ ढङ्गले लाने विषयमा कुरा भएको जानकारी दिए। बैठकबाट बाहिरिने क्रममा पत्रकारका जिज्ञासामा ओलीले भने, यो सरकारलाई सुदृढ ढङ्गले चुनावसम्म लाने र चुनावपछि पनि यसलाई कायम राख्ने विषयमा गम्भीर छलफल भएको छ। बिहिबार दिउँसो प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र गृहमन्त्री लामिछानेबीच लामो कुराकानी भएको थियो। केही दिन यता सत्ता गठबन्धनका नेताहरूबीच आलोचना र छेडखानी चलिरहेका बेला यो बैठक भएको थियो। बैठकमा राजदूतको भागबण्डा अलुवामा नेताहरूबीच देखिएको मनोमालिन्यका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्।